जय मसीह, येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हामी रोमीको पुस्तक अध्ययन गरिरहेका छौँ। आज 13 अध्यायमा आएका छौँ। रोमी 12 अध्यायमा हामीले हेऱ्यौँ कि परमेश्वरमा मनपर्ने जिउँदो बलिको रूपमा हाम्रो शरीर अर्पण गर्नुपर्छ है, माथिको सोच सोच्नुपर्छ, प्रेममा चल्नुपर्छ, सङ्कष्टमा धैर्य धारण गर्नुपर्छ है। परमेश्वरमा चाहिँ हामी एकअर्कामा चाहिँ अङ्ग भएर एकदमै अरूलाई सहने, अरूलाई पनि आदर गर्ने, अरू अङ्गलाई आदर गर्ने गर्नुपर्छ भनेर 12 अध्यायमा हेऱ्यौँ। अब हामी 13 अध्यायमा हेर्दा प्रशासकको अधीनमा रहनुपर्छ भनेर बताइएको छ। किनभने जति पनि प्रशासकहरू छन् परमेश्वरबाट खडा भएका हुन् भनेको छ। जस्तै म स्वर्गको हुँ, संसारको कुनै पनि नियममा म चल्दिनँ भन्न पाइँदैन। बाइबलले भन्छ जति पनि प्रशासक छन् परमेश्वरले नै खटाएका हुन्। येशूले पनि के भन्नुभयो एक दिन, माथिबाट तिमीलाई नदिएको भए तिमीले यो कुनै अधिकार पाउने थिएनौ भनेर पिलातसलाई उहाँले भन्नुभयो। आमेन। त्यसैले चाहे वडामा होस्, चाहे नगरपालिका, गाउँपालिका, देश चलाउने कुनै पनि ठाउँको सेवकहरू अथवा नेताहरू या चाहिँ कुनै पनि व्यक्तिहरू असल कुरा गर्दैछु अनि उनीहरू परमेश्वरबाट खटाइएका हुन् र हामी सबै अधीनता हुनुपर्छ। यहाँ एक पदले भन्छ, हरेक व्यक्ति शासन गर्ने शासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकारी बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती सबै परमेश्वरबाट नियुक्त भएका हुन्। यसकारण प्रशासकहरूका विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छ। जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। तिनीहरू याद छ, हरेक पुलिसहरू छन्। पुलिसहरू के हुन्? पुलिसहरू परमेश्वरकै सेवक हुन्। परमेश्वरले नचोर भन्नुभयो, पुलिसहरू पनि चोरहरूलाई होइन, अधर्म गर्नेहरूलाई पक्डिन्छन्। धर्मी मान्छेहरूलाई, असल मान्छेलाई पुलिसले, आर्मीले कसैले केही गर्दैन। कुनै ठाउँमा अपवाद भयो होला, त्यो आफ्नो ठाउँमा छ, तर विशेष गरेर उनीहरूको काम चोर पक्डिने र अधर्मीहरूलाई कारवाही गर्ने अर्थात् सजाय दिने हो। त्यसैले उनीहरूको काम बाइबलसँग मिल्यो नि त। त्यसरी नै हरेक प्रशासकहरू परमेश्वरबाट खटिएका हुन्छन्, हामी मान्नुपर्छ। तलपट्टि के भन्छ, सुकर्मको निम्ति होइन कुकर्मको निम्ति शासकको डर मानिन्छ। के तिमी प्रशासकको डरमा रहन चाहन्नौ? त्यसो भए असल काम गर, तिमीलाई तिनीबाट प्रशंसा मिल्नेछ, किनकि तिम्रो भलाइको निम्ति तिनी परमेश्वरका सेवक हुन्। तर यदि तिमी खराबी गर्छौ भने डर मान, किनभने तिनले व्यर्थैमा तरबार भिर्दैनन्। खराब काम गर्नेहरूमाथि परमेश्वरको दण्ड ल्याउने तिनी परमेश्वरका सेवक हुन्। मैले अघि भने पुलिसहरू भयो, आर्मीहरू भयो, अनि विभिन्न न्यायालयकाहरू भए, खराब काम गर्नेलाई दण्ड दिन खटाइएका सेवकहरू हुन् है। त्यस कारणले अनि फेरि तलपट्टि के भन्छ, 6 पद, यसै कारणले कर तिर्छौ, प्रशासकहरू यसै कामको निम्ति निरन्तर लागिरहेका परमेश्वरका सेवक हुन्। तिर्नुपर्नेलाई कर तिर, कर तिर्नुपर्नेलाई कर, महसुल तिर्नुपर्नेलाई महसुल, आदर गर्नुपर्नेलाई आदर, इज्जत गर्नुपर्नेलाई इज्जत गर भन्छ है। किन हामी ए होइन हामी संविधान मान्दैनौँ भन्न मिल्दैन। हामीले जुन देशमा छौँ त्यो देशको नियम कानुन मान्नुपर्छ। तर यदि त्यो नियमले परमेश्वरलाई नमान, प्रार्थनै नगर, चर्चै सुरु नगर भन्छ भने त्यहाँनिर नमान्ने आफ्नो ठाउँमा छ। किनभने हामी चाहिँ परमेश्वर नै सबैलाई जीवन दिने, हामीलाई गर्भमा रच्ने, आमाको गर्भमा रच्ने, हामीलाई पापहरू क्षमा दिएर मुक्ति दिने प्रभु मुक्तिदाता सर्वस्वै उहाँ हुनुहुन्छ है। त्यस कारण जस्तै नबुकदनेसरले के बनाए, मूर्ति पूजा गर नत्र आगोको भट्टीमा फाल्छौँ भने, तर सद्रक मेशक अबेदनगोले मर्न तयार भए, तर परमेश्वरको विरुद्धको कानुनमा चाहिँ उनीहरू मानेनन्। दानियललाई पनि त्यो प्रार्थना गर्न नपाई, तर उनी सिंहको खोरमा जान तयार भए, तर राजासँग नियमसँग उनी डराएनन्। त्यस कारणले एउटै नियममा हामी चाहिँ परमेश्वरभन्दा माथि कोही पनि छैन। त्यस कारणले परमेश्वरलाई हामी एक नम्बर स्थान दिने हो, धार्मिकताको खोजी गर्ने हो, पवित्र जीवन जिउने हो। तर हरेक कुरामा कर तिर्नेलाई कर तिर्ने, महसुल तिर्नेलाई महसुल तिर्नुपर्ने, सबै काममा हामी के गर्नुपर्छ, यी कामहरू गर्नुपर्छ। आमेन। अनि तल 8 पदमा भन्छ, आपसमा प्रेम गर्नु बाहेक कसैको केही कुरामा ऋणी नहौ, कसैको केही कुरामा ऋणी नहौ भन्छ। त्यो भने के? ऋण राम्रो होइन। ऋण हुनु भनेको नोकर हुनु हो। हितोपदेश 22:7 भन्छ, ऋण लिने चाहिँ दिनेको नोकर हुन्छ। परमेश्वर चाहनुहुन्छ कोही पनि नोकर नभएको, हामी सबै उन्नति भएको चाहनुहुन्छ। हितोपदेश 13:22 भन्छ, धर्मी मान्छे, असल मान्छेले आफ्नो छोरा नाति पलातीसम्म रहने सम्पत्ति जोड्छ अर्थात् राख्छ।
त्यो भने के हो? परमेश्वरले धन दिनुहुन्छ, परमेश्वरले आफ्नो छोराछोरीहरूलाई उन्नति गराउनुहुन्छ। परमेश्वरलाई मानिस उन्नति हुँदा केही टेन्सन छैन, तर मान्छेले धनलाई प्रेम गर्नु भएन, मान्छेले अधर्म गरेर कमाउनु भएन। प्रभुको आशिषमा रहेर, आज्ञाकारितामा रहेर, राम्रो आफ्नो काममा मेहनती भएर, व्यवसाय गरेर अथवा कुनै पनि असल काम गरेर कमायो भने परमेश्वरलाई धनको समस्या होइन। तर धनलाई माया गर्नु, मान्छेलाई घृणा गर्नु, जसरी पनि रातारात धनी हुन खोज्नु, छिटो माथि जान खोज्नु, ऋण गरेर, अशान्ति गरेर, त्यो चोरेर, झुटो बोलेर कमाएको परमेश्वरलाई कति पनि मन पर्दैन। त्यही भएर भन्छन् कसैको केही कुरामा ऋणी नहो। पृथ्वीबाट जानुभन्दा पहिला सोच्नुहोस् है। हुन त पहिला पहिला पुर्खाहरूले सोध्थे, मर्नुभन्दा पहिला बाउहरूले अर्थी दिन्थे अरे, यो यो गर्नु, यो यो नगर्नु भनेर। अन्तमा कसैको ऋण छ कि तिरनतारन छ कि लिनु दिनु के छ भने भन्नुहोस् है बुवा, तपाईँको ऋण छ भने हामी ऋणी नहौँ, हामी तिर्नुपर्छ, अथवा लिनु छ भने पनि भन्नुहोस्, किन छोड्ने हाम्रो भन्ने कुराहरू हुन्छ। त्यसरी नै हामी पृथ्वी छोड्नुभन्दा पहिला कसैको केही कुरामा ऋणी नबनाउँ र सकभर त ऋणमुक्त जीवन जिउनुहोस्। हालेलुया। ऋणमुक्त जीवन जिउनुहोस्, कसैको केही कुरामा ऋणी नहुनुहोस्। यो चाहिँ ऋण आशिष होइन। बरु बाइबलले भन्छ, व्यवस्था 15:6 भन्छ, तिमीहरू कर्जा लिने होइनौ, कर्जा दिनेछ। व्यवस्था 28:13 भन्छ, तिमीहरू ऋण लिने होइन, के भन्छ 12-13 स्वर्गको झ्याल ढोका खोलेर आशिष दिन्छु, तिमीहरू ऋण लिने होइन, धेरै जातिलाई ऋण दिनेछौ। तिमीहरू पुच्छर होइन, फेद होइन, शिर हुनेछौ, टुप्पो हुनेछौ है। व्यवस्था 8:18 अनुसार धन कमाउने शक्ति उहाँले दिनुहुन्छ। त्यस कारणले हामी हरेक नियम कानुनमा बस्नुपर्छ, कसैको केही कुरामा ऋणी हुनु हुँदैन। फेरि तलपट्टि भन्छ, छिमेकीलाई प्रेम गर्नेले व्यवस्था पुरा गर्छ, छिमेकीलाई हामीले प्रेम गर्नु भनेको छ। आमेन। यस कारणले अब यो रात बितिसक्यो, 12ले भन्छ दिन आउन नजिकै छ। यसका अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियार धारण गरौँ। हामी ज्योतिका हात हतियार धारण गरौँ। हामी पापका काम, छलछामका काम, नराम्रा काम, अधर्मी कामहरू छोडिदिउँ भन्छ। हालेलुया। यस्ता कामहरू हामीले छोड्नुपर्छ भनेर बताइएको छ। हालेलुया, आमेन। 14ले भन्छ, प्रभु येशू ख्रीष्टलाई धारण गर, पाप स्वभावको अभिलाषा पुरा गर्ने कुरामा ध्यान नदेऊ। पापले तपाईँको शरीरमा आउन खोज्ला, त्यसलाई ध्यान नदिनुहोस्, त्यसलाई छोडिदिनुहोस्, त्यसलाई टकटकाइदिनुहोस्, त्यसलाई फालिदिनुहोस्, त्यतातिर ध्यानै नदिनु पापका। तर ख्रीष्टलाई धारण गरौँ, ख्रीष्टको प्रेमलाई धारण गरौँ है। पवित्र जीवन जिउने कुराहरूमा धारण खुसी हौँ अनि नियम कानुनमा हामी रहौँ हरेक कुराहरूमा। आमेन। कर तिरौँ हामी सरकारलाई है। हालेलुया। ओ प्रभुलाई महिमा भएको होस्। त्यसैले हामी तपाईँलाई यही कुरा बताउन चाहन्छु। येशूको जय होस्, तपाईँ सबैको भलो होस्। हालेलुया।
जय मसीह। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्दैछ? प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। यदि आशिष लागेको छ भने आफ्ना साथीहरूलाई, आफन्तलाई, चिनेका मान्छेलाई सेयर गर्नुहोस् ताकि अरू पनि आशिषित होउन्। आमेन। अनि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र नोटिफिकेसन बेल पनि दबाउनुहोस् ताकि हामीबाट उत्पन्न भएका यी आशिषित भिडियोहरू अनि कहिले पनि मिस नहोस्। आमेन। जय मसीह। फेरि अर्को भिडियोमा भेटौँला।